ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 55 नम्बर सूत्रकै सिरफेरमा छौँ। यो सूत्रमा हामीले अन्तर्जगतको अदृश्य जगत जो चाहिँ नि हामीहरूले जसलाई कुनै अस्तित्व नै मानिरहेको छैनौँ हामीले चाहिँ, किनकि त्यो देखिँदैन, त्यो अदृश्य हुन्छ। तर त्यही नदेखिने त्यो अदृश्य, त्यो सूक्ष्म त्यो जगत, त्यो यति शक्तिशाली छ, अब उसैले नै सम्पूर्ण यो जगत चलाएको छ, चलाएको हुन्छ, यो शरीर चलाएको छ, चलाएको हुन्छ। त्यति ठुलो शक्तिको स्रोतलाई हामीले ध्यानै दिँदैनौँ, दिएकै छैनौँ। त्यतापट्टि त हामी सोच्दै सोच्दैनौँ र सोचेकै छैनौँ हामीले चाहिँ। हामीहरू केवल जो चाहिँ नि बाहिर देखिएको जति पनि अस्तित्व छ यो नै हामीहरूको लागि जगत र जीवन भनेर मानिआएको छौँ। साँचो अर्थमा नढाँटिकन भन्ने हो भने यसलाई चाहिँ नि यो भौतिकवादी अनि त्यति मात्रै होइन कि यसलाई चाहिँ नि नास्तिक पनि भनेर भनिन्छ। यसलाई चाहिँ नास्तिक, नास्तिक र आस्तिकको चाहिँ नि बस यही दुईटा चाहिँ नि लक्षण हुन्छ। नास्तिक भनेको चाहिँ केवल दृश्य जगतलाई मात्रै विश्वास गर्ने, प्रत्यक्ष प्रमाणलाई मात्रै चाहिँ उसले स्वीकार्छ। उसले चाहिँ जो आस्तिक छ उसले चाहिँ अब यो प्रत्यक्ष प्रमाण मात्रै होइन, आगम प्रमाण र अनि अनुमान प्रमाण, यो प्रमाणलाई पनि मान्नुपर्छ भनेर यहाँ आगम प्रमाण र अनुमान प्रमाण भन्ने बित्तिकै अब यसले चाहिँ नि त्यो अदृश्य जगतको जो नदेखिने चाहिँ नि देखिँदै देखिँदैन त्यो अस्तित्वलाई चाहिँ नि यसले चाहिँ नि अब सङ्केत गर्छ। यहाँ जो हामीहरूले देखेकै छैनौँ, अनुभव नै गरेको छैनौँ, जसको विधा र विषयमा त्यो आगम अर्थात् शास्त्रले वर्णन गरेको हुन्छ, त्यसैको आधारमा हामीले मान्नुपर्ने हुन्छ, मान्नै पर्छ, किनकि त्यो शास्त्रले भनेको छ, त्यो आगम तन्त्रमा बताइएको छ, त्यसकारण त्यसलाई विश्वास गर्नै पर्छ। र अर्को चाहिँ हामीले कतिपय यस्तो पनि हुन्छ कि अनुमान प्रमाणद्वारा पनि हामीले मान्नुपर्ने हुन्छ, किनकि जो देखिँदैन, देखिँदै देखिँदैन, तर त्यो नदेखिने नै असाध्यै शक्तिशाली छ, एकदम शक्ति सम्पन्न छ ऊ चाहिँ। अब उसलाई चाहिँ हामीहरूले विभिन्न अनुमानद्वारा चाहिँ, जस्तो अहिले मेरो मनकै विषयमा हामी लिउँ न, आफ्नै मनको विषयमा, अब यो शरीर चाहिँ देखिन्छ, मन देखिँदैन। अब चाहिँ त्यो अब त्यो मनले चाहिँ नि यदि चलाएन भनेदेखि चाहिँ यो शरीर चल्दैन यो चाहिँ। तर अब हामीले त्यो चाहिँ नि अदृश्यमा भएको त्यो मनको क्रियाकलापलाई हामी अनुमानद्वारा चाहिँ नि बुझ्न र जान्न र अनि विश्वास गर्न सक्नुपर्ने हुन्छ हामीले कि यदि मेरो मन चलेन भने शरीर चल्दैन, यदि मेरो मन चल्यो भने शरीर चल्छ, यदि मेरो मन रिसायो भने यो शरीर रिसाउँछ, यदि मेरो मन चाहिँ खुसी भयो भने यो शरीर खुसी हुन्छ। यो त हामीले अनुमानद्वारा चाहिँ नि हामीले यसलाई चाहिँ नि विश्वास गर्न सक्छौँ नि त हामीले चाहिँ नि। भला त्यो देखिँदैन, त्यो मनको अस्तित्व देखिँदैन, त्यो मन रिसाएको देखिँदैन, तर मन रिसाएको चाहिँ नि हाम्रो शरीरले चाहिँ नि देखाउँछ, लक्षण देखाउँछ। त्यसको अनुमानद्वारा हामीले मन रिसायो, मन एकदम चाहिँ कमजोर भयो भने शरीर कमजोर भइरहेको हुन्छ। त्यसरी चाहिँ हामीले अनुमान प्रमाण र आगम प्रमाण अनि त्यसपछि प्रत्यक्ष प्रमाण त छँदैछ। कमसेकम पनि यो तीनवटा प्रमाणलाई यदि हामीले मानेको छौँ, मान्छौँ भने उसलाई आस्तिक भनेर भनिन्छ। त्यो यो हिसाबले, यो फर्मुला अनुसार यदि आफूले आफूलाई चाहिँ हामीले म कुन स्तरमा छु त, म नास्तिकको स्तरमा हो कि आस्तिकको स्तरमा हो त, यो मैले अहिले जतिसुकै चाहिँ म आस्तिक हुँ भनेर मैले भनौँ, म धर्मप्रति आस्था राख्छु। नास्तिक भनेको चाहिँ उसले धर्म, भगवान, त्यो अदृश्य शक्तिलाई उसले मान्दै मान्दैन, उसले मान्दै मान्दैन, त्यो नास्तिक हो। अनि जसले चाहिँ धर्म, भगवान, ईश्वर, ब्रह्म त्यो अस्तित्वलाई चाहिँ मान्दछ, त्यसलाई आस्तिक भनेर भन्ने गरिएको छ। तर मुखले त चाहिँ नि म धर्म मान्छु, म ईश्वरलाई मान्छु, म भगवानको अस्तित्वलाई स्वीकार्छु भनेर चाहिँ भन्ने, अनि पूजा पनि गर्ने, अनुष्ठान पनि गर्ने, यी सबै गर्ने। बाहिरबाट हेर्दाखेरि मात्र ओहो फलानु त आस्तिक रहेछ, एकदमै धार्मिक रहेछ भनेर चाहिँ भन्न मिल्छ त्यो क्रियाकलापहरू देख्दाखेरिमा, हेर्दाखेरिमा। तर त्यो चाहिँ नि केही अंश चाहिँ आस्तिकको चाहिँ नि छ, केही अंश मात्रै चाहिँ जुन वास्तविक चाहिँ जुन हुनुपर्ने हो त्यो चाहिँ अब यहाँ चाहिँ देखिँदै देखिएन, छँदै छैन। मैले बाहिरी बाहिरी रूपमा चाहिँ मैले चाहिँ भगवानको पूजा गर्दैमा, भगवानलाई चाहिँ मैले चाहिँ धूप दीप बत्ती बाल्दैमा, भगवानको चाहिँ टीका लगाउँदैमा, भगवानलाई चाहिँ मैले जो हामी अहिले गर्छौँ, मन्दिरमा गएर गर्छौँ, घरमै पनि हामी पूजा कोठा बनाएर गर्छौँ, हामी गर्छौँ यसरी चाहिँ। तर त्यो गर्नु भनेको बाहिरी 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 देखावटी मात्रै चाहिँ एकदमै। त्यसो भएर चाहिँ नि यो वैदिक सनातन धर्मका योद्धाहरू जो चाहिँ नि वास्तवमा चाहिँ नि धर्म भनेको के हो, वास्तवमा धार्मिकता भनेको के हो, वास्तवमा आस्तिकताको हुनुपर्ने चाहिँ गुणहरू के, लक्षण के, त्यस विधा र विषयमा त्यसको लागि क्रान्ति गर्ने योद्धाहरू हामीले धेरै धेरै चाहिँ नि, जस्तो भगवान् कृष्णले चाहिँ ठुलो युद्ध नै गर्नुभयो, गराउनु भयो। युद्ध गराउने मात्रै होइन कि स्वयं आफै त्यसमा सहभागी भएर युद्धमा होमिनु भयो। किनकि चाहिँ नि ती चाहिँ नि जो कथित चाहिँ नि जो चाहिँ नि बाहिर हेर्दा चाहिँ नि आस्तिक, उसलाई नास्तिक भन्नै मिल्दैन, एकदम आस्तिक। जस्तो चाहिँ नि अब त्यो महाभारत युद्धमा अर्जुन चाहिँ नि यस्तो चाहिँ नि तर्क गर्छन् उनी, युद्धको चाहिँ नि तयारी भइसकेको छ, एकदम तयारी अवस्थामा छ। त्यो बेलामा आएर चाहिँ नि अर्जुनले चाहिँ यस्तो शब्द बोल्छन् कि कुनै पनि धर्म ग्रन्थमा चाहिँ गुरुलाई मार्नु हुँदैन, आफ्नो बाउ काका मामा चाचालाई मार्नु हुँदैन, यो त अपराध हो, जघन्य अपराध हो, गुरु हत्या गर्नु हुँदैन, यो त जघन्य जघन्य अधर्म हो भनेर यसरी चाहिँ नि व्याख्या गरेको छ। अब यहाँ सबै चाहिँ नि मैले चाहिँ लड्नुपर्ने मैले हेरेँ, मैले कोसँग लड्नुपर्छ भनेर हेरेँ। अब सबै मेरा गुरु, मेरा चाहिँ आदरणीय, मेरा काका, मेरा मामा, मेरा दाजुभाइ, मेरा इष्टमित्र, यहाँ उनीहरूलाई चाहिँ मार्नै पर्ने हुन्छ यहाँ। जबकि धर्म दर्शनमा चाहिँ एकदम हुँदैन, गुरुलाई त झन् मार्नै हुँदैन, जबकि गुरु नै मेरो विपक्षमा हुनुहुन्छ। मेरो आदरणीय भीष्म पितामहदेखि लिएर कृपाचार्यदेखि लिएर मेरै विरोधमा हुनुहुन्छ, मैले मार्नै पर्छ भने जबकि चाहिँ धर्मशास्त्रले चाहिँ धर्म दर्शनले चाहिँ यसरी आफ्नो जो आफूभन्दा ठुलो बडा त्यो अस्तित्वलाई मैले मार्नको त कुरै छोडिदिउँ, मैले अपमान र गालीसम्म पनि गर्नु हुँदैन। अब यस्तोलाई चाहिँ मैले कसरी मार्ने? मैले चाहिँ बरु राज्य उनीहरूले नै लिउन्, म यो अधर्म काम चाहिँ म गर्दिनँ, म यो पापको काम चाहिँ म गर्दिनँ भनेर अर्जुनले आफ्नो चाहिँ युद्ध भूमिलाई चाहिँ परित्याग गरेर बाहिर निस्किनु भयो, झोक्रिनु भयो। बरु मारोस्, मलाई मार तिमीहरूले चाहिँ, म मर्नु बरु तयारी छु, तर म यो चाहिँ यस्तो चाहिँ अपराधमय यो चाहिँ युद्ध चाहिँ म गर्दिनँ भनेर अर्जुनले जुन कुरा यहाँ भने त्यो एकदम धर्मशास्त्र अनुसार होइन भन्नै मिल्दैन। यहाँ कसले भन्छ त्यो होइन भनेर चाहिँ? कुनै पनि धर्म ग्रन्थले चाहिँ आफ्नो गुरुलाई चाहिँ मार्नु भनेको हुन्छ र? आफ्नै चाहिँ नि जो चाहिँ नि एकदम एकदम मान्ने जन्यहरू छन् उनीहरूलाई चाहिँ नि मार्नुको त कुरै छोडिदिउँ, उनीहरूलाई चाहिँ नि अलिकति अपमान गर्यो मात्रै भने पनि नि ठुलो अपराध मानिन्छ त्यो चाहिँ। भने यसरी हेर्दाखेरिमा चाहिँ नि अब त्यहाँ अर्जुनले एकदम राम्रो धर्मात्मा भनेर तर्क दिए भन्न मिल्छ यहाँ चाहिँ। तर श्रीकृष्णले चाहिँ एकदम विरोध गर्नुहुन्छ, अर्जुन तिमीले एकदम गलत सोच्यौ, गलत सोचिरहेको छौ तिमीले चाहिँ। तिमीले जुन चाहिँ धर्मको आड लिएर तिमी आफू पलायन हुन खोजिरहेको छौ तिमी चाहिँ भनेर अर्जुनलाई चाहिँ उसको यथार्थ धरातलमा ल्याउनको लागि चाहिँ त्यो सिङ्गो एउटा 18 अध्यायको चाहिँ गीता बन्यो त्यहाँ चाहिँ। र ठिक त्यस्तै किसिमको अहिले हामीहरूले चाहिँ म नास्तिक होइन भनेर चाहिँ मैले भन्छु, हामी भन्छौँ हामी आस्तिक हौँ, किनकि मैले धर्म मान्छु, भगवान्लाई पूजा गर्छु भनेर चाहिँ नि अब यो लक्षण भनेको चाहिँ आस्तिकको लक्षण हो नि त। तर उही अर्जुनले भनेको जस्तै चाहिँ नि कृष्ण भन्नुहुन्छ, अर्जुन बस तिमी एउटा कुरा बुझ कि धर्म र अधर्म, यदि धर्मकै बाटोमा हिँडिरहेको छ, हेर्दाखेरि धार्मिक जस्तो देखिन्छ, तर उसले अधर्मको साथ लिएको छ भने त्यो चाहिँ नास्तिक हो, त्यसलाई चाहिँ मार्नै पर्छ, त्यसलाई चाहिँ बाटोबाट हटाउनै पर्छ त्यसलाई चाहिँ, नत्र उसले यो जगतलाई, यो जीवनलाई, यो समाजलाई उसले सुख दिनु सक्दैन, कसरी पनि सुख पाउनु सक्दैन यहाँ चाहिँ। त्यसकारण चाहिँ नि को धर्मात्मा र को चाहिँ अधर्म, को धर्म र को अधर्म, को ठुलो र को सानो, को एकदमै मान्य माननीय भन्ने यसरी चाहिँ यहाँ अर्थ गरिँदैन। यहाँ चाहिँ यदि अधर्मको बाटो हिँडेको छ भने त्यो मेरो आफूलाई जन्माउने बाउ नै किन नहोस्, मेरो गुरु नै किन नहोस्, उसलाई मैले बाटोबाट हटाउनै पर्छ। किनकि त्यो जो अधर्मको बाटो हिँड्दछ उसले त चाहिँ समाजलाई एकदम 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 आघात, अशान्ति, दुःख, नर्कमा चाहिँ लिएर जान्छ उसले चाहिँ। त्यसकारण चाहिँ तिमीले धर्मशास्त्रले के भनेको छ के भनेको छैन त्यता तिमी नसोच, त्यता तिमी नजाऊ। तिमी यति कुरा मात्रै बुझ कि धर्मको बाटोमा कि अधर्मको बाटोमा, यो दुईटा कुरालाई चाहिँ बुझ्यो भनेदेखि अब तिमीले चाहिँ नि यदि अधर्मको बाटोमा हिँडेको छ भने त्यसलाई जोसुकै होस् अगाडि त्यसलाई हटाउँदै जाऊ। किनकि हामीले धर्मको पुनर्स्थापनाको लागि चाहिँ यहाँ केही गर्नुपर्छ हामीले चाहिँ भनेर ठुलो क्रान्ति गर्नुभयो कृष्णले, ठुलो क्रान्ति गर्नुभयो। ती भीष्म पितामह, कृपाचार्य, धृतराष्ट्र, द्रोणाचार्य हेर्दा त एकदम धार्मिक, एकदम धार्मिक त्यस्तो देखिन्थ्यो त्यहाँ चाहिँ। तर उनीहरू गलत बाटो हिँडेका थिए, अधर्मको बाटो हिँडेका थिए उनीहरू चाहिँ। त्यसकारण चाहिँ उनीहरूको त्यहाँ बाटोबाट हटाउनै पर्ने, उनीहरूलाई चाहिँ मार्नै पर्ने त्यो चाहिँ नि आवश्यकताको जरुरत पर्यो। ठुलो युद्ध नै गर्नु पर्यो। किनकि उनीहरूलाई त सम्झाएर बुझाएर भनेर त उनीहरू मान्दैनन् उनीहरू त। भने ठिक यसरी नै चाहिँ नि दयानन्द सरस्वतीले चाहिँ नि मूर्ति पूजाको चाहिँ घोर विरोध गर्नुभयो उहाँले चाहिँ मूर्ति पूजाको। जबकि दयानन्द सरस्वती यस्ता चाहिँ योगी, ठुलो महात्मा र सन्त हुनुहुन्थ्यो। जबकि मूर्ति पूजा भनेको वेदले नै वर्णन गरेको छ, धर्मशास्त्रले चाहिँ व्याख्या गरेको छ। अनि त्यतिखेर चाहिँ नि दयानन्द सरस्वतीलाई चाहिँ अहिले पनि कतिपय कथित चाहिँ नि ब्राह्मणहरूले चाहिँ दयानन्दलाई चाहिँ नि वैदिक सनातन धर्मको विरोधीको रूपमा चाहिँ लिन्छन्, नास्तिकको रूपमा लिन्छन् उनीहरू चाहिँ। किनकि दयानन्द सरस्वतीले मूर्तिको एकदम विरोध गर्नुभयो। एउटा सानो चाहिँ नि त्यो सत्यार्थ प्रकाश भन्ने उहाँको ठुलो दर्शन छ, त्यसमा चाहिँ नि बताउनुहुन्छ एउटा सानो ढुङ्गालाई चाहिँ पूजा गर्दाखेरिमा धर्म हुन्छ भने त्यो पहाड, ठुलो पहाडलाई पूजा गर्यो भने त ठुलो धर्म हुन्छ त, पहाडलाई पूजा गर्यो भने त भने यसरी व्यङ्ग्य गर्नुभएको छ त्यो चाहिँ। त्यो सरस्वती हेर्दाखेरिमा चाहिँ नि अब उहाँ एकदमै नास्तिक जस्तो देखिन्छ, तर वास्तवमा चाहिँ अब यहाँ के भयो त भन्दाखेरिमा मान्छेले चाहिँ नि मूर्ति चाहिँ राख्यो, भगवान्को चित्रहरू फोटोहरू राख्यो, अनि पूजा कोठा बनायो, अनि त्यो पूजा कोठामा त्यो भगवान्को मूर्ति, भगवान्को फोटो त्यहाँ राख्यो र त्यो ढुङ्गालाई, त्यो फोटोलाई पूजा गर्यो। बाहिर हेर्दाखेरिमा त एकदमै आस्तिक धर्मात्मा जस्तो देखिन्छ, तर उसले चाहिँ नि खालि त्यो बाहिर बाहिर मात्रै चाहिँ गर्यो, वास्तविक गर्नुपर्ने त त्यो गर्दै गरेन उसले चाहिँ।
त्यसकारण त यहाँ अहिले 80 देखि 90% चाहिँ हिन्दूहरू हुँदा हुँदै पनि, त्यही पनि आजभन्दा 1000 वर्ष अगाडि त्यो यति शक्तिशाली ती हिन्दूहरू थिए, वैदिक सनातन धर्म मान्नेहरू चाहिँ यति शक्तिशाली थिए, सम्पन्न थिए, धनी र धनाढ्य थिए उनीहरू चाहिँ। अस्त्र शस्त्रको चाहिँ कुनै पनि शास्त्र अस्त्र शस्त्रको कुनै पनि कमी थिएन। एक से एक दिग्गज चाहिँ ठुला ठुला योद्धाहरू थिए, ठुला ठुला महात्माहरू थिए, विद्वान थिए। त्यति हुँदा हुँदै पनि चाहिँ एउटा थोरै सीमित चाहिँ मात्राको चाहिँ त्यो चाहिँ मुसलमानहरूले चाहिँ त्यो चाहिँ वैदिक सनातन धर्मावलम्बीलाई ध्वस्त तहस नहस बनाइदिए। र अहिले 1000 वर्ष बितिसक्यो, 700 वर्ष उनीहरूले राज गरे। त्यसपछि म्लेच्छ भनिन्छ अङ्ग्रेजहरू, यिनीहरूले चाहिँ राज्य गरे। कसरी सम्भव भयो त? त्यस्ता त्यस्ता योद्धाहरू भएको, विकास भएको, उन्नति भएको, प्रगति भएको, शक्तिशाली, त्यस्तो चाहिँ 85 देखि लिएर 90% चाहिँ ती हिन्दूहरू, ती सनातनीहरू भनेर आफूलाई घोषणा गर्थे उनीहरूले चाहिँ। एउटा थोरै 15 देखि 25% पनि थिएन होला सायद त्यतिखेरको त्यो मुसलमानको जनसङ्ख्या चाहिँ। उनीहरूले त्यो 80-90% जनसङ्ख्यालाई चाहिँ हराए, परास्त गरेर गुलाम बनाए, तिनीहरू चाहिँ गुलाम बनाए। किन? किन? यो ज्वलन्त प्रश्न हो यो चाहिँ। त्यो हुनै नपर्ने, हुनै नसक्ने भने यही हो। मूर्तिलाई चाहिँ पूजा गर्ने, वेद उपनिषदलाई पूजा चाहिँ गर्ने, भगवानको फोटो र चित्रलाई चाहिँ एकदम एकदम पूजा गर्ने, तर वास्तवमा चाहिँ त्यो चाहिँ ऊ अर्जुनकै जस्तो चाहिँ त्यो धर्मलाई नै अधर्म, जसलाई धर्म चाहिँ देखिन्छ हेर्दाखेरिमा तर त्यो अधर्म, जसलाई हेर्दाखेरिमा आस्तिक जस्तो देखिन्छ तर त्यो नास्तिक चाहिँ, त्यो चाहिँ एकदमै नास्तिक चाहिँ ऊ चाहिँ व्यवहारले चाहिँ त्यसलाई आस्तिक भन्नै मिल्दैन, तर सैद्धान्तिक रूपबाट चाहिँ बाहिरी रूपबाट हेर्दाखेरि ठुलो आस्तिक जस्तो देखिन्छ, त्यसलाई नास्तिक भन्नै मिल्दैन भने यस्तो किसिमको चाहिँ यहाँ हामीले त्यो मुखले त भन्छौँ हामीले, तर बाहिर व्यवहारमा पनि देखाउँछौँ पनि हामीले। हामी मन्दिर पनि जान्छौँ, हामी वेद उपनिषदहरू मान्छौँ पनि, तर त्यो मन्दिरलाई बाहिर बाहिर पूजा मात्रै गऱ्यौँ हामीले चाहिँ, बाहिरी बाहिरी मात्रै चाहिँ हामीले मान्यौँ हामीले चाहिँ, भित्र त मान्दै मानेनौँ हामीले चाहिँ। यदि साँचो अर्थमा चाहिँ नि म धार्मिक बन्नु छ, म आस्तिक बन्नु छ, नास्तिकको चाहिँ विरोधमा चाहिँ यदि म चाहिँ तयारी हुनु छ भने मैले चाहिँ त्यो बाहिर देखिनेलाई होइन, त्यो बाहिर जो देखिँदैन त्यो चाहिँ त्यो नदेखिने त्यो अदृश्य जगतमा भएको त्यो ऊर्जालाई, त्यो शक्तिलाई, त्यो अस्तित्वलाई चाहिँ मैले स्वीकार्नुपर्ने हुन्छ मैले चाहिँ। अनि बल्ल त्यो चाहिँ वास्तवमा ऊ आस्तिक हो, ऊ चाहिँ ऊ धार्मिक हो ऊ चाहिँ। यो कुरालाई चाहिँ हामीले अझै पनि बुझेनौँ भनेदेखि चाहिँ हामी पनि त्यो अर्जुनकै पारातिर चाहिँ हामी चाहिँ लाग्छौँ। हामी चाहिँ अर्जुनलाई चाहिँ बिउताउने, अर्जुनलाई चाहिँ होसमा ल्याउने, कर्मठ बनाउने त्यतिखेर त कृष्ण हुनुहुन्थ्यो। अब अहिले त हामीहरूको यहाँ कृष्ण हुनुहुन्न त यहाँ चाहिँ। भने अब यो कुरालाई चाहिँ हामीले बुझेनौँ भनेदेखि अब हामीले बुझेर पनि बुझेनौँ, हामीले चाहिँ बुझेर पनि बुझेनौँ हामीले चाहिँ। त्यसकारण चाहिँ अब यहाँ हामीले एकदम एकदम निष्ठापूर्वक, एकदम नियमित, निरन्तर जस्तो खेचरी मुद्रा चाहिँ हामीले गऱ्यौँ भनेदेखि चाहिँ अब यसले चाहिँ हामीलाई जुन यो मन बाहिर दौडेको दौडे गर्छ, यो मनलाई चाहिँ हामीले त्यो बाहिरी जगतमा होइन, अन्तर जगतमा शक्ति छ भनेर उसलाई विश्वास दिलाउन सकिन्छ। किनकि यो मन त बाहिर दौडेको दौडे, बाहिरै खोजेको खोजै गर्छ। यसले चाहिँ हामीले जतिसुकै प्रयत्न गरे पनि त्यो मन मान्दैन थियो, मान्दै मान्दैन थियो भने अब खेचरीले चाहिँ ढोका बन्द गरेर अनि त्यो मनलाई चाहिँ भित्रै चाहिँ अब त्यहाँ अदृश्य जगतमा ठुला ठुला शक्तिहरू छ, यहाँ चाहिँ हामीले खोजेको सबै यही भित्र पाइन्छ यहाँ चाहिँ भनेर उसलाई चाहिँ नि अब दरवाजा बन्द गरेर झ्याल ढोका थुनेर भित्रै चाहिँ उसलाई चाहिँ अब त्यहाँ खोज्न लगाउनु पर्छ। अब चाहिँ त्यो मनलाई, मेरो मनलाई मैले अब मजासँग बलियो तरिकाले झ्याल ढोका बन्द गरेर, त्यो झ्याल ढोका बन्द गर्नुको अर्थ र अभिप्राय हो खेचरी मुद्रा, अनि त्यसपछि चाहिँ नि श्वास प्रश्वास, अनि त्यसपछि चाहिँ नि मन्त्रहरू चाहिँ नि। अब यो यसलाई माध्यम बनाएर चाहिँ नि हामीहरूले अब त्यो अदृश्य जगतमा जो जे चाहिँ नि हामीले खोजेको हो, चाहिएको हो, पाउनुपर्ने हो, प्रशस्त प्रशस्त मात्रामा छ यहाँ, अपार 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 अपार, जो हामी कल्पनै गर्न सक्दैनौँ हामी चाहिँ। त्यो चाहिँ नि यसरी चाहिँ नि हामीहरूले अब बाहिरी चाहिँ नि शब्दले म त योगमा लागेको छु, म त प्रत्याहारको अभ्यास गरिरहेको छु भनेर चाहिँ भन्ने, तर मन त बाहिर दौडेको दौडै गर्ने, फेरि चाहिँ मन त बाहिरै दौडिरहेको छ, दौडिरहेको छ भने यो त एकदमै एकदमै हुँदैन नि, यो त भएन नि। स्वर विज्ञानमा चाहिँ शिव भन्नुहुन्छ यो श्वास यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ, बस यो श्वासलाई चाहिँ नि नियन्त्रण गर्नु सक्नुपर्छ। श्वासलाई चाहिँ नि, किनकि चाहिँ नि त्यो मनलाई एकैचोटि नियन्त्रण गर्न खोज्यो भने त्यो सम्भवै छैन, सम्भवै छैन, सम्भवै छैन। त्यो यस्तो नराम्रो बाटो हिँडिरहेको छ यो मन, गलत बाटो हिँडिरहेको छ यो मन, गलत किसिमको क्रियाकलाप गरिरहेको छ यो मन। त्यो यो मनलाई चाहिँ नि यो यति अनियन्त्रित भइसकेको छ कि यसलाई नियन्त्रण नै गर्नु सकिँदैन र सक्दैन। जस्तै किसिमको चाहिँ नि बिग्रिएको, भत्किएको, नराम्रो यो मनलाई अब यसलाई चाहिँ हामीहरूले चाहिँ यसलाई यो नास्तिक भएको चाहिँ यो मनलाई यसलाई आस्तिक बनाउनु छ भने अब हामीले यसलाई रोक्ने चाहिँ नि त्यो अङ्कुश, त्यो लगाम, त्यो चाहिँ नि हामीले चाहिँ फर्मुला, त्यो सूत्र, युक्ति भन्छ यसलाई चाहिँ। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती हामीलाई बारम्बार भन्नुहुन्थ्यो, युक्ति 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 युक्ति, युक्ति नै मुक्ति हो केटा हो, युक्ति लगाऊ, युक्ति लगाऊ भन्नुहुन्थ्यो। त्यो युक्ति चाहिँ नि पूर्वकको चाहिँ हामीले यदि चाहिँ नि कुनै पनि कर्म गऱ्यौँ भनेदेखि त्यो कर्म बल्ल यथार्थ साँच्चीकै म आस्तिक बन्न खोजेको हो भने म आस्तिक बन्न त्यतिखेर मात्रै सक्छु म चाहिँ, होइन भने केवल देखावटी मात्रै चाहिँ यो। अहिले चाहिँ नि यहाँ अधिकांश चाहिँ नि मानिसहरू अहिले यहाँसम्म कि चाहिँ नि विश्व योग दिवससम्म पनि मनाउने स्तरमा पुगिसकेछ। योगलाई यसरी मान्न अहिले विश्वमै यसको निकै चाहिँ प्रचार प्रसार र व्यवहारिक तलमै चाहिँ यसको प्रयोग गरेको देखिन्छ। तर साँच्चीकै चाहिँ योग गर्ने मान्छे खोज्ने हो भनेदेखि यहाँ औँलामा पनि गन्न पाइँदैन, सकिँदैन, छँदै छैन। किनकि त्यो बाहिर बाहिर मात्रै चाहिँ योग गरेको छ, भित्र त योगै छैन, योगै गरेको छैन, जुन गर्नुपर्ने त गरेकै छैन। किनकि त्यो युक्ति चाहिँ चाहियो नि त, युक्ति चाहियो। बाहिर चाहिँ नि मयूरासन र शीर्षासन गरेर देखाएर हुँदैन नि। बाहिर चाहिँ हामीले चाहिँ यस्तो चाहिँ योगको आसनहरू गरेर देखाउने, तर त्यो बाहिर देखाएर चाहिँ हुँदैन। त्यो चाहिँ त्यो मेरो मन चाहिँ नियन्त्रित छ कि छैन, मेरो मन एकदम खुसी छ कि छैन, मेरो मन चाहिँ शक्तिशाली छ कि छैन। यदि मेरो मनमा अलिकति पनि शक्ति छैन, यदि मेरो मनमा खुसी छैन, प्रसन्न छैन, आनन्द छैन भने अब मैले जतिसुकै म ठुलो योगी हुँ भनेर चाहिँ म योगको विविध चाहिँ आयामहरू गरौँ म, तर त्यसको कुनै अर्थ नै रहँदैन, अर्थै रहँदैन त्यो चाहिँ। जसरी 80 देखि 90% चाहिँ त्यो सनातनीहरूलाई चाहिँ नि सीमित चाहिँ नि त्यो 25 पनि थिएन होला सङ्ख्या उनीहरूको चाहिँ, ध्वस्त तहस नहस बनाइदिए। 1000 वर्ष भइसक्यो, अहिले पनि ती सनातनीहरू हामी भन्छौँ अहिले टाउको उठाउन सकिरहेको छैन अहिले पनि चाहिँ। किनभने यो सबै देखावटी भयो, यो चाहिँ केवल देखावटी जस्तै भयो। त्यो अर्जुनले भने जस्तै चाहिँ त्यो अर्जुनलाई चाहिँ बुझाउने त कृष्ण हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, तर त्यस्तो कृष्ण आज यहाँ छैनन् कोही पनि यहाँ चाहिँ। भने अब हामीहरूले यो अराजक, एकदमै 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 अराजक, एकदम स्वच्छन्द, यसलाई स्वतन्त्र भने यसलाई स्वच्छन्द भनिन्छ। कुनै नियम छैन, कुनै पनि चाहिँ नियम बिना नै कुनै धर्म नै छैन, छाडा, एकदम छाडा भएर चाहिँ दौडिरहेको चाहिँ त्यो मनलाई यसलाई नास्तिक भनेर भनिन्छ। र यसलाई चाहिँ अब हामीले चाहिँ यदि सुधार्नु छ, मैले मेरो मनलाई सुधार्नु छ भने म आस्तिक बन्नुपर्ने हुन्छ। त्यो आस्तिक बन्नको लागि चाहिँ नि मैले जो चाहिँ नि त्यो बाहिर देखावटी होइन, बाहिर देखाएर होइन, टक्कै त्यो मन टक्कै अडी भनेपछि अडी हो।
त्यो मनलाई चाहिँ आफूले आफ्नै वशलाई। त्यसैबाट यहाँ ऋषि पातञ्जली भन्नुहुन्छ, जसले प्रत्याहारको चाहिँ अभ्यास गर्दछ उसले वशीकरण गर्नु सक्छ। जसले चाहिँ प्रत्याहारको राम्रोसँग चाहिँ उसले अभ्यास गर्यो, त्यसबाट सिद्धि प्राप्त गर्यो भने उसले चाहिँ आफ्नो मनलाई, आफ्नै इन्द्रियलाई वशीकरण गर्नु सक्छ। त्यति तागत र त्यति शक्ति हुन्छ भनेर बताउनु भएको छ यहाँ। त्यो चाहिँ नि वशीकरण आफ्नै मनलाई मैले रोक्न सक्ने, उठ भने उठ, बस भने बस गराउन सक्ने, त्यो चाहिँ नि मैले मेरो आफ्नो मनलाई यदि चाहिँ नि गराउन सकिनँ भने मैले जतिसुकै योग गरेँ भनेर चाहिँ मैले प्राणायाम गरेँ, योग गरेँ, आसन गरेँ, ध्यान गरेँ भनेर चाहिँ जतिसुकै चाहिँ हामी भनौँ, बस त्यो चाहिँ नि बाहिरी बाहिरी त्यो शब्द मात्रै हो, चाहिँ देखावटी मात्रै हो। त्यो चाहिँ त्यो वास्तवमा केही गरेकै छैन भनेर यहाँ बुझ्नुपर्ने हुन्छ। त्यो यसै उसमा चाहिँ यहाँ शिव भन्नुहुन्छ स्वर विज्ञानमा चाहिँ यदि त्यो श्वासलाई टक्क रोक्न सक्यो, श्वासलाई टक्क अडाउन सक्यो भने उसले जे जे जो जो चाहन्छ त्यो उसले गर्न सक्छ उसले चाहिँ। तर अब अहिले स्वर विज्ञानका ज्ञाताहरू भन्नुहुन्छ त्यो 50 ग्राम चाहिँ घिउ राखेर दियो बाल्यो भने एकछिन बल्छ त्यहाँ। त्यो 50 ग्राम सक्नलाई त्यो दियोलाई कति समय लाग्छ? धेरै समय त लाग्दैन त्यो चाहिँ। तर जुन श्वास चलेको छ, चन्द्र या सूर्य, सूर्य चलेको होस् या चन्द्र चलेको होस्, त्यो चलेको श्वासलाई माध्यम बनाएर अब उसले चाहिँ त्यो श्वासलाई टक्क अडाउनु सक्नुपर्ने हुन्छ, टक्क रोक्नु सक्नुपर्ने हुन्छ। त्यसलाई रोकेर अडाएर अनि यदि चाहिँ नि त्यही 50 ग्रामको चाहिँ त्यो बत्तीको बातीलाई त्यहाँ दियो बालिदियो भने अब त्यो चाहिँ नि 1-1.5 घन्टा 2 घन्टा चाहिँ बल्ने त्यो चाहिँ बाती चाहिँ अब दिनभरि मात्रै होइन, त्यो अर्को दिन पनि बल्न सक्छ। त्यही ऊर्जाले, त्यही तेलले, त्यही घिउले भनेर यसरी चाहिँ यहाँ स्वर विज्ञानका चाहिँ विज्ञहरू चाहिँ यसरी बताउँछन् उनीहरू चाहिँ। अब अहिले हामीले चाहिँ नि त्यही फर्मुला अनुसार चाहिँ यदि हामीले बत्ती बाल्यौँ भनेदेखि चाहिँ नि त्यो एकछिन पनि त्यसलाई लम्ब्याउन सक्दैनौँ हामीले। किन सकेनौँ त भन्दाखेरि त्यो श्वासलाई रोक्नै सकेको छैन। श्वास टक्क रोक भनेपछि यस्तोसँग रोकिनुपर्छ कि जुन श्वास मेरो चाहिँ दाहिने नाक श्वास चलेको छ भने श्वासलाई टक्क रोकेर दाहिने हातले चाहिँ बत्ती चाहिँ सलाई या लाइटर चाहिँ बालेर अब चाहिँ त्यो श्वास अलिकति पनि नचलाइकन नचलिकन त्यो चाहिँ बत्ती बाल्न सक्यो भने बल्ल त्यो सम्भव हुन्छ। त्यो चाहिँ यदि त्यसरी चाहिँ नि कुनै भात पकाउँछ, रोटी पकाउँछ, पुरी पकाउँछ भने जुन तेलले चाहिँ नि 100वटा चाहिँ नि 50वटा पनि पुरी बनाउन सक्दैन भने यदि त्यसरी चाहिँ नि अब तेल तयारी गरेर अब उसले पुरी पकाउन थाल्यो भनेदेखि त्यो 50वटा पुग्ने त्यो तेलले चाहिँ उसले 1000वटा पनि त्यो पुरी तारिदिन सक्छ उसले चाहिँ भनेर भन्छन् विज्ञहरू चाहिँ। तर हामीले गऱ्यो हुँदैन फेरि चाहिँ त्यो चाहिँ किन भएन त भन्दाखेरिमा त्यो मनलाई रोक्नु पर्यो नि त, मनलाई चाहिँ नि टक्क रोक्नु पर्यो। त्यो मनलाई रोक्नुको लागि चाहिँ श्वास रोक्नुपर्छ। श्वास त हामी एकछिन पनि रोक्नु सक्दैनौँ, रोकेकै छैनौँ हामीले। रोक्नु सक्छ या सक्दैन त्यो आफ्नो ठाउँमा छ भने यसैको नाम प्रत्याहार हो। हामीले यो श्वासलाई चाहिँ नि तह लगाउनुको लागि यसलाई चाहिँ हामीले खेचरी गरेर हुन्छ कि मन्त्र जपेर हुन्छ कि के गरेर हुन्छ, भजन गाएर हुन्छ कि प्राणायाम गरेर हुन्छ कि के गरेर हुन्छ, व्यायाम गरेर हुन्छ कि के गरेर हुन्छ, यसको चाहिँ हामीले विशेष किसिमले चाहिँ अभ्यास गर्दै गयो भनेदेखि बल्ल गएर चाहिँ प्रत्याहार चाहिँ अनि त्यो प्रत्याहार भयो भने अनि त्यतिखेर बल्ल मैले मेरो मनलाई वशीकरण गर्नु सक्ने क्षमतावान बन्दछु। जबसम्म मैले मेरो आफ्नै मनलाई वशीकरण गर्नु सक्दिनँ र सकेको छैन भने अब मैले प्रत्याहारलाई बुझेँ भनेर चाहिँ भन्छ भनेदेखि त्योभन्दा चाहिँ धूर्त, त्योभन्दा मूर्ख, त्योभन्दा अज्ञानी संसारमा अर्को कुनै पनि छँदै छैन। त्यो चाहिँ हवस् त, अहिले बिदा हौँ। ओम।